Good morning DXN.
डरते वही है जो गिरते की हिम्मत रखते हैं। यो सानो दुई लाइनको मैले हिन्दीमा सुनाएँ। म किनभने म एउटा चाहिँ इन्डिया बसेर आएको हुनाले, हुन त छोडेर आएको त अहिले धेरै भयो, 30 वर्ष भइसक्यो, र पनि हिन्दी शब्द मनपर्छ। ओके, फेरि पनि यहाँलाई नमस्कार छ। आजको एमसी, आजको वक्ता हाम्रो चाहिँ स्टेजमा आज हामीलाई चाहिँ यो जुम अनलाइनको मार्फतबाट मलाई आज बोल्ने एउटा अवसर दिनुभयो राजेन्द्र सर, हजुरलाई एकदमै स्टार रूपी हाम्रो राजेन्द्र शाही सर, धेरै भयो हजुरको यो उसमा नआएको, यो वान वर्ल्ड वान मार्केट कन्सेप्टको ग्रुपमा नआएको धेरै भयो। अब कन्टिन्यू अब चाहिँ आउँछु नै एकदमै यो, किनभने मैले जुन आफ्नो जानेको कुराहरू जति मैले चाहिँ सेयर गर्छु त्यति पक्कै पनि मैले thank you धन्यवाद पाउँछु। त्यसै गरी यो जुम सञ्चालन गर्नुहुने हाम्रो धनबहादुर सर, अनि त्यसै गरी एउटा ग्रुप हुनुहुन्छ, सबै मिलेर यो सञ्चालन गर्नुभएको छ। आज चाहिँ मैले यहाँलाई चाहिँ के जानकारी गराउन चाहन्छु भनेदेखि वास्तवमा what is a गांनोडर्मा होइन, what is a prevention is better than cure, यसको विषयमा आज मेरो respect person Rupa Thapa ma'am पनि आउनु भएको छ। म्यामलाई पनि मैले म्याम आजको एउटा हाम्रो स्वास्थ्य मिटिङ छ, हजुरको पनि आगमन होस् भनेर म्यामलाई मैले त्यसै गरी धेरै आज केही नयाँ पनि आउँदै हुनुहुन्छ, त्यसले गर्दा धेरै आज लिडर नै हुनुहुन्छ यहाँ, लिडरको लागि नयाँ हुनसक्छ, तर नयाँको लागि चाहिँ एकदम यो अनमोल चिज हुनेछ है। हामी पुरानोको लागि पनि हामीलाई पनि यो अनमोल चिज हो, यसमा केही शङ्का छैन। त्यसै गरी आजभन्दा मलाई 10 वर्ष अगाडि मलाई जोइन गर्नुहुने मेरो स्पोन्सर अपलाइन, म उहाँलाई एकदमै अन्तर दिलबाट म विस गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, जसले मलाई यो आबद्ध गरिदिनु भयो होइन। मलाई आजभन्दा 10 वर्ष अगाडि, 10-11 वर्ष जति भयो मलाई जोइन गरिदिनु भयो मेरो स्पोन्सर, मेरो अपलाइन ETD educate triple diamond Jamuna Khadka होइन। उहाँले मलाई आज जोइन नगरेको भएदेखि म सायद कुन चरीको नाम डिएक्सन मलाई पनि थाहा हुँदैन थियो। र वास्तवमा जब यसमा छिरेँ म 3 महिनामा जब मलाई रिपोर्ट आयो, जब यसमा काम गर्न थालेँ, अनि मलाई थाहा भयो कि वास्तवमा डिएक्सन त एउटा सुनचरीको नाम पो रहेछ त। त्यसै गरी यो नेपालमा 21 वर्ष अगाडि जुन चाहिँ सुरुवात गर्नुभयो, नेपालमा चाहिँ ल्याएर 2061 सालमा जुन दर्ता गराउनु भयो होइन, भनेदेखि मलाई लाग्छ 63-64 वर्षको उमेरमा डिएक्सन नेपालका चेयरपर्सन, डिएक्सन नेपाल त हालसालै भएको छ, खास न्यू विवेक इन्टरप्राइजेसको नामबाट जुन दर्ता भयो र कोही नभएर मलाई लाग्छ 62-63 वर्षको उमेरमा उहाँले पिएचडी पनि गर्नुभएको छ। उहाँले प्रुफ गरिदिनु भएको छ कि जसरी हाम्रो बुढापाकाहरूले भन्नुभएको छ खाने मुखलाई जुङ्गाले छेल्दैन भनेर उहाँले प्रुफ गरिदिनु भएको छ कि उमेरले छेक्दो रहेनछ है होइन। भनेदेखि उहाँले अहिले डाक्टर भीमसेन गुरुङलाई हजुर सबै मिलेर एउटा उहाँलाई विस गरौँ कि आज हामीले नेपालमै कमसेकम एउटा वातावरण पाएको छौँ कि डाइरेक्ट सेल डिएक्सन गर्ने होइन होइन भनेदेखि आज त्यो वातावरण बनाउनेमा कोही नभएर डाक्टर भीमसेन गुरुङ सरकै यो श्रेय हो भन्छु म चाहिँ। त्यसै गरी यो यति राम्रो कम्पनीलाई रिसर्च गर्नुहुने, यति राम्रो कम्पनीलाई सुरुवात गर्नुहुने कोही नभएर संसारको 180 भन्दा बढी देशहरूमा आज हाम्रो लिगल रूपमा आज एकदम होइन वैधानिक रूपमा आज नारायण रावत क्षेत्रीको चाहिँ 011423169 मेरो कन्ज्युमर कोड हो होइन, डिस्ट्रीब्युटर कोड हो मेरो संसारको। त्यसै गरी हामी सबैजना आज अहिले कति हामी 32 हामी अहिले छौँ अहिले, होइन? कस्तो चिज डाक्टर लिमले पत्ता लगाइदिनु भयो। मेरो यो अहिले हेर्दै गएपछि उज्यालो हुँदै गएपछि यो चस्मा चाहिँ कालो हुँदै जान्छ क्या यो, होइन? भनेदेखि म आज चेन्जेबल चस्मा लाउने भएको छु आज। तर मलाई आज 11 वर्ष अगाडि मेरो पिक्चर हेर्नु छ भने यस्तै चस्मा मैले लगाएको छु। त्यो चस्मा मेरो नियर एन्ड फारको चस्मा हो, होइन? एउटा सेफको चाहिँ अब चाहिँ रूपमा होटलमा काम गर्दाखेरि त्यो नजिक र टाढोको चस्मा लाएर चाहिँ म चाहिँ अब यसरी चाहिँ अब चाहिँ प्लानिङ गर्थेँ, मेनु सेट गर्थेँ। अझ चाहिँ मलाई चाहिँ आज डाक्टर लिम सियोजिनले यस्तो चिज बनाइदिनु भयो, त्यो डाक्टर साहबको यो प्रडक्टले गर्दा, गानोडर्माले गर्दा आज मलाई चाहिँ यो चाहिँ आज चाहिँ नजिक र टाढाको चाहिँ मैले चाहिँ अब लाउनु परेको छैन। आज यस्तो चिज पत्ता लगाउनु हुने कोही नभएर डाक्टर लिम सियोजिनलाई पनि विस गर्न चाहन्छु है। यसै गरी चाहिँ अब तमाम मेरो एसोसिएट, तमाम मेरो डिएक्सन परिवार, फ्यामिलीको कारणले गर्दा आज यो फुली पनि लाउने म भएको छु आज, होइन? आज सबै फुली लाउने हो भने त मैले यहाँदेखिको यहाँसम्म मेरो फुली आउँछ, होइन? त भनेदेखि त्यो सबै किन लाउनु पर्यो? एउटा लाउँदा होइन बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा पेड भने जस्तै, होइन? हाम्रो जसले चाहिँ अब डिएक्सनको बारेमा बुझ्नु भएको छ उहाँलाई चाहिँ अब चाहिँ देखाउनै पर्दैन, भन्नै पर्दैन। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ आज चाहिँ डाक्टर लिम सियोजुनले यस्तो चिज बनाइदिनु भएको छ, यस्तो अमृत बनाइदिनु भएको छ कि त्यसकै बारेमा म आज यहाँसँग आज चाहिँ सेयर गर्न गइरहेको छु। डाक्टर लिम सियोजिनको भलै जन्म उहाँको चाइनामा भयो र म पनि आज 2015 जनवरी 1 तारिक मैले सुरुवात गरेँ। 16मा डायमन्ड भएपछि म 16मा गएर चाहिँ म चाहिँ फर्म भिजिट गर्ने अवसर मिल्यो, होइन? फर्म भिजिट गरेर आएँ, म हेरेर आएँ भनेदेखि यस्तो अर्ग्यानिक यस्तो प्रडक्ट देखेर आइयो कि के भन्नु र। अब त मैले उतिखेरै कमिटमेन्ट गरेँ कि यो डिएक्सन कम्पनी चाहिँ अब चाहिँ बाँचुन्जेलसम्म मैले कतै पनि कुनै पनि कम्पनीलाई हेर्नु नपरोस् भनेर मैले चाहिँ अब 2015 जनवरी 1 तारिक मैले सुरुवात गरेको। यसलाई मैले सुरुवात गरेँ। 3 महिनाभित्रमा मलाई जब यसको रिपोर्ट आयो, आजसम्म मलाई कहीँ म टिचिङको सहीमा भुँडी चिर्न ठिक्क परेको मान्छे आजसम्म मलाई कहीँ पाल पारेको छैन आज, होइन? कसैले एक पञ्च हाने पनि उसको पञ्च उल्टा ब्याक हुन्छ जस्तो लाग्छ, होइन? म 58 वर्ष लागेको चाहिँ मलाई देखो भन्दैन। अब त्यस्तो बनाइदिएको चाहिँ प्रडक्टले केही गरेर होइन, सिम्पल यो लिन्ची 2 in 1 सेवन गरेर, होइन? यही बेभरेजको आइटम, यही चाहिँ अब चाहिँ फुड सप्लिमेन्ट सेवन गरेको 90 डेजभित्रमा मलाई डाक्टर साहबले यस्तो राम्रो रिपोर्ट दिनुभयो कि तपाईँको के खाएर यस्तो भयो त भनेदेखि त्यही दिनबाट चाहिँ मैले जनवरी 1 तारिकबाट चाहिँ मैले सुरुवात गरेँ। डिएक्सन चाहिँ मैले चाहिँ अब कुकुरले हड्डी छोड्न सक्छ तर नारायण राव क्षेत्रीले डिएक्सन छोड्न सक्दैन भनेर लागि परेँ। आज हजुरहरूको अगाडिमा यो प्रमाण छ, होइन? आज 9 वर्ष भयो मैले चाहिँ अब चाहिँ कसैको म यस बोस यस बोस गर्दिनँ। आज यो जुममा आज अहिले हामी कतिजना भइसक्यौँ भनेदेखि अहिले हामी लगभग अहिले हामी 38जना, हामी लगभग 38जना कति भइसकेका छौँ हामी अहिले भनेदेखि अब चाहिँ यो मलाई चाहिँ अब चाहिँ यति यसले चाहिँ एउटा आँखाको रेटिनालाई पनि हाई गरेको छ, होइन? त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो डिएक्सनलाई चाहिँ अब चाहिँ कन्टिन्यू जन जन कहाँ म पुर्याउँछु भनेर 2015 जनवरी 1 तारिकबाट मैले यसलाई सुरुवात गरेको हो। त्यो जाने क्रममा मलाई कसले के भन्छ, कसले के भन्छ, ड्याम केयर भनेर म अगाडि बढ्दै हिँडिरहेको छु। र त्यसपछि गएर यसै गरी चाहिँ अब चाहिँ डाक्टर साहबले यो कसरी पत्ता लगाउनु भयो त, यो कसरी खोज गर्नुभयो त, होइन भन्ने क्रममा थोरै डाक्टर लिमलाई दिएको स्टेटमेन्ट म अलिकति दुई लाइन पढेर सुनाउन चाहन्छु। 1997 सालमा डाक्टर लिम सियोजिनले वेस्ट बङ्गाल राज्यमा पर्छ मलाई जस्तो लाग्छ, यो खडगपुर भन्ने ठाउँ, खडगपुरमा डाक्टर साहबले पिएचडी गर्नुभयो। आएर पिएचडी गर्नुभयो र इन्डियन बोर्डले उहाँलाई चाहिँ एउटा स्टेटमेन्ट दिएको छ, PhD in holistic medicine. Holistic medicine भन्ने बित्तिकै मेरो शिरदेखिको पैतालासम्म मलाई कहाँ समस्या छ, चाहे एलोपेथिक होस्, चाहे आयुर्वेदिक होस्, चाहे होमियोप्याथिक होस्, जसको पनि डोज हुन्छ मित्रहरू, त्यो डोज अनुसार खानु पर्यो। 2 चम्चा जुस भन्ने ठाउँमा 4 चम्चा जुस खान पाइएन, चाहे त्यो आयुर्वेदिक किन होस्, झन् एलोपेथिक त कुरै नगरौँ। एक क्याप्सुल एक ट्याब्लेट मात्रै बढी छ भने उसले चाहिँ तुरुन्तै साइड इफेक्ट गरिहाल्यो उसले। अनि त्यस कारणले गर्दाखेरि अब by the Indian board alternative medicine, अब अल्टरनेटिभ भन्ने बित्तिकै मित्रहरू यो चाहिँ अब चाहिँ वैकल्पिक उपचार पद्धति भयो। यही उपचार पद्धतिमा डाक्टर लिम सियोजिनलाई इन्डियन बोर्डले यो चाहिँ प्रमाण दिएको छ। 1997 minus 2025 equal to कति भयो? त्यही 26 27 वर्ष 28 वर्ष अगाडि डाक्टर लिमलाई इन्डियन बोर्डले त्यो चाहिँ दिएको छ। भने यो कसरी चाहिँ अब चाहिँ डाक्टर साहबले गर्नुभयो त? अब यही क्रममा म यहाँ आएँ। यहाँ धेरै मित्रहरू पनि अब नयाँ नयाँ हुनुहुन्छ, जसमा मेरै रिस्पेक्ट पर्सन रूपा म्याम हुनुहुन्छ। रूपा म्यामलाई पनि थाहा छैन यसको विषयमा, त्यसले गर्दा यसै गरी अरू पनि धेरै नयाँ नयाँ आज आउनुभएको छ। उहाँलाई जरुरी छ, हामी लिडरलाई त जरुरी थिएन र पनि हामी डेली हामीले चाहिँ यो रिभाइज गरेको पक्कै पनि यो हामीलाई प्लसमेन्ट नै हो। डाक्टर लिमको भिडियो आजभन्दा पनि धेरै वर्ष पुरानो हेर्दा पनि त्यही एउटा कुरोलाई उहाँले रिभाइज गरिरहनुहुन्छ होइन। हामी पनि उहाँकै शिष्यहरू हौँ, हामीले पनि त्यो बार बार रिभाइज गर्नुपर्छ भन्छु म चाहिँ। पुरानै मान्छे भेट्यो भने पनि हामीले चाहिँ त्यो गर्नुपर्छ ताकि हामीलाई चाहिँ त्यो याद भइरहोस्। त्यस कारणले गर्दाखेरि 1983 to 1993 होइन, 10 वर्षमा डाक्टर लिम सियोजिनले 38,000 प्रजातिको च्याउ फेला पार्नुभयो। 38,000 प्रजातिको च्याउमा 36,000 जातको च्याउमा चाहिँ उहाँले विष भेट्नुभयो, पोइजन भेट्नुभयो। हेर्दा first impression is last impression जस्तो राम्रो च्याउ भेटे पनि त्यो गएर पकाएर खायो भने त्यो 36,000 जातको प्रजातिमा त्यस्ता खालको च्याउ पनि छन् होइन, एकदम कलकलाउँदो राम्रो। र हामीले साक्षात् कोही डेथ भएको नदेखे तापनि आज हाम्रो जङ्गलमा गएर चाहिँ च्याउ टिपेर ल्याएर खाएर परिवारै स्वाहा भएको पनि हामीले कुनै न कुनै मिडिया मार्फत, कुनै न कुनै पत्र पत्रिका मार्फत हामीले देख्दै पनि आएको, सुन्दै पनि आएको छौँ मित्रहरू। यही 36,000 घटेपछि अब रह्यो 2,000 रह्यो। हो, यही 2,000 प्रजातिको च्याउमा, 2,000 प्रजातिको च्याउमा डाक्टर लिम सियोजिनले चाहिँ अब 200 प्रजातिमा चाहिँ औषधिजन्य गुण भेट्नुभयो है मित्रहरू। यो 200 प्रजातिको च्याउमा चाहिँ अब हामीले चाहिँ केही प्रजातिको च्याउ त हाम्रो पनि घरमा पाते मसरुम, डल्ले मसरुम, अरू पनि धेरै प्रकारका च्याउहरू छन् होइन, यो बन्दै आएको छ। अथवा मैले फाइभ स्टार होटलमा चाइनिज आइटममा मैले वर्षौँ बनाएर आएको हो मैले होइन। भनेदेखि यही 200 प्रजाति जुन डाक्टर साहबले त्यो 2000 प्रजातिमा जुन भेट्नुभयो मित्रहरू, त्यो 200 प्रजाति चाहिँ हामी ह्युमन बिङले कन्टिन्यू गर्न सक्यो भने दबाईको काम पनि गर्ने रहेछ। डाक्टर लिमको टिमले त्यो 200 प्रजातिमा लामो इन्भेस्टिगेसन गर्ने क्रममा 6 प्रजातिको च्याउ चाहिँ उहाँले चाहिँ यस्तो भेट्नुभयो कि कुनै पनि मानवले मात्रा पुर्याएर खान सक्यो भने डाक्टरले पत्ता नलागो पनि यो पत्ता लगाउने रहेछ है भन्ने क्रममा डाक्टर साहबले के गर्नुभयो त, त्यो 6 प्रजातिको चाहिँ आफ्नो वैज्ञानिक भाषामा होइन भनेदेखि नामाकरण गर्नुभयो उहाँले। ब्रेड गानो, हट गानो, किम्सेन गानो, रुई गानो, पिकक गानो होइन, यसरी 6 प्रजातिको गानो, गानो भन्ने बित्तिकै चम्किलो, डर्मा भनेको छाला, गांनोडर्मा उहाँले पत्ता लगाउनु भयो। भनेदेखि म 58 वर्ष लागेको यसले भनेन, अब मात्रा चाहिँ पुग्नु पर्यो भनेदेखि अब त्यसपछि गएर चाहिँ त्यो 6 प्रजातिको रातो च्याउ अलग अलग खेती गर्ने हो भने 1 लाख रुपियाँ पनि महिनामा, मलाई लाग्छ अहिले म गलत छुइनँ भने राजेन्द्र सर उतै हुनुहुन्छ, अहिले मलेसियामै हुनुहुन्छ, मेबी म गलत छुइनँ भने 1 लाखभन्दा पनि बढी नै कमाइरहनु भएको छ। अब टर्क सर पनि आउनु भएको छ हाम्रो कमिङ सुन डबल डायमन्ड होइन। अब सरले त अब चाहिँ फिनिस त पक्कै आउनु भएको छैन होला, फिनिस आएको हो भने 1 लाख 1.5 लाख पनि सरले अथवा राजेन्द्र सरले कमाइरहनु भएको छ मलेसियामा भनेदेखि त्यो नेपाल आउने बित्तिकै जिरो हो। बट आज ESSD को ऱ्याङ्किङमा हुनुहुन्छ तर्कबहादुर रावल भनेदेखि नेपाल आउने बित्तिकै त जिरो त भइयो भइयो, यसमा केही शङ्का छैन। तर हामी अलरेडी डायमन्ड भइसकेकोले, डायमन्ड भइसकेको चाहिँ वर्षौँ काम गरेर आज 1 लाख रुपियाँ अथवा 1.5 लाख रुपियाँ कमाएको छौँ भनेदेखि डिएक्सनमा पक्कै पनि टर्कबहादुर राहुल सर जस्तो एउटा ऱ्याङ्किङमा चाहिँ पुग्यो भनेदेखि 1 लाख त नर्मली हो भन्छु म चाहिँ, होइन? म पनि डायमन्ड लेभल पुगेको आज 9 वर्ष भइसकेको छ मित्रहरू। ओके, फेरि म यही प्रसङ्गमा आएँ। अनि डाक्टर लिम स्योजिनले के गर्नुभयो त, त्यो 6 प्रजातिको रातो च्याउको चाहिँ अब अलग अलग खेती गर्ने हो भने, अलग अलग खेती गर्ने हो भने 1 लाख रुपियाँ, राजेन्द्र सर अहिले 1 लाख रुपियाँभन्दा बढी नै कमाउनुहुन्छ जस्तो लाग्छ मलाई, किन वर्षौँ भयो उहाँले चाहिँ अहिले मलेसियामा काम गर्नुभएको। राजेन्द्र सर जस्तो मित्रले पनि 1 लाख कमाउनु भएको छ भने पनि त्यो 6 प्रजातिको खेती अलग अलग गर्ने हो भने पक्कै पनि खानलाई पनि सोच्नुपर्ने रहेछ। त्यस कारणले गर्दा डाक्टर लिमले के गर्नुभयो भनेदेखि, डाक्टर लिमको भनाइ के भनेदेखि संसारभरिका मानवले चाहिँ खान सक्ने हो, होइन भनेर चाहिँ अनि त्यसपछि उहाँले के गर्नुभयो, त्यो 6 प्रजातिको रातो च्याउको बिउ झिकेर 6 in 1 एउटा प्लान्ट बनाउनु भयो, एउटा बिरुवा बनाउनु भयो, होइन? मेरो अब चाहिँ लाहान सिरा जिल्लाको भाषामा चाहिँ कलम पद्धति भन्छ, मलाई लाग्छ यहाँ पनि नेपाली भाषामा कलम पद्धति नै भन्छ जस्तो लाग्छ। भनेदेखि त्यसको डिएनए झिकेर एउटै प्लान्ट बनाएर डाक्टर लिम स्योजिनले के गर्नुभयो त, त्यसको खेती गर्नुभयो। रोपेको 18 दिन भएपछि डाक्टर साहबले त्यसलाई चाहिँ पहेँलो पहेँलो मुना च्याउ निक्ल्यो, त्यसलाई 20 किलो टिपेर त्यसलाई सुकाएर त्यसको जरा भागबाट 1 किलोको चाहिँ त्यसलाई क्याप्सुलिङ गर्नुभयो र त्यसमा मोर देन 200 प्लस त्यसमा चाहिँ न्युट्रिसन छ, हाम्रो ह्युमन बिङको लागि चाहिने एउटा त्यो न्युट्रिसन छ। अनि डाक्टर साहबलाई कति चाहिने त्यो काट्नुभयो, टिप्नुभयो, नचाहिने छोडिदिनु भयो। 90 दिनको चाहिँ अब त्यो छिपिन्छ र अनि त्यसलाई डाक्टर साहबले के गर्नुभयो, त्यसलाई पनि अब टिप्नुभयो र सुकाएर 1 किलो बनाउनु भयो। त्यो छिपेको च्याउमा चाहिँ के भेटियो त, हाम्रो शिरदेखिको पैतालासम्म 57 वर्ष अगाडिमा आमा भक्तदेवी राउतको पेटमा थिएँ। हामी सबै जति पनि आज हामी यहाँ छौँ अथवा संसारको चाहिँ हामी जति पनि ह्युमन बिङ छौँ, आमाको गर्भमै भएर रोगै लिएर जन्मेको छ भनेदेखि चाहिँ यसले काम गरेन। डाक्टर लिम स्योजिनले त्यही हामीलाई सिकाउनु भएको छ। त्यस्तो कन्डिसन हो भने खर्च नगरिदिउँ भन्छु मित्रहरू, सबैलाई मैले यो मेसेज दिइरहेको छु। भनेदेखि अब जुन दिन शिशु जन्म्यो त्यही दिन आमाले खान पाइयो भनेदेखि आमाले खानु भनेको शिशुले पनि खानु हो के मित्रहरू। अनि यसरी चाहिँ अब चाहिँ डाक्टर लिमले चाहिँ त्यो अब जुन चाहिँ छिपेको च्याउले के काम गर्ने भयो त, हाम्रो बडीमा छिर्ने बित्तिकै त्यसले कहाँनिर चाहिँ अब त्यसले चाहिँ अब चाहिँ रोग निकाल्ने भयो, जहाँ कहाँ खाली भयो त, हो त्यहाँ 18 दिनको कलिलो च्याउ जसलाई जिएल भनिएको छ, अर्थात् गानोसेलियम। 90 दिनको छिपेको च्याउको नामाकरण गरियो आरजी रेसिगानो भनेदेखि यो यस्तो पौष्टिक भरिपूर्णले भरिएको छ। 400 प्लस यसमा हाम्रो ह्युमन बिङको लागि चाहिँ एउटा न्युट्रिसनले भरिपूर्ण भएको यो प्रडक्ट छ। यो प्रडक्ट सेवन गर्नलाई डाक्टर साहबले त्यो 6 प्रजातिको चाहिँ बिउ झिकेर जुन चाहिँ खेती गर्नुभएको छ, अब त्यो कफीमा केही प्रतिशत, साबुनमा केही प्रतिशत, हाम्रो स्किनमा नुहाउँदा पनि त्यसले काम गर्ने भयो। दाँत माझ्ने म केही प्रतिशत, म आज 11 वर्ष कम्प्लिट भएको छ मैले युज गरेको मित्रहरू। मैले हप्तामा त्यही रात दाँत माझ्ने गानोजी टुथपेस्ट हप्तामा 3 दिन मैले चाहिँ आफ्नो आँखामा चाहिँ मैले गाजल लासे तरिकाले मैले 3 to 5 minute राखेर म चाहिँ अब चाहिँ यसको चाहिँ वास गर्ने गर्छु। अब चिसो विन्टर आएको छ भनेदेखि अलिकति हामीलाई केही चाहिँ अब चाहिँ हुनसक्छ, नाक हामीलाई चाहिँ ब्लक हुनसक्छ। मजाले बिहानै बेलुका हामीले त्यही मञ्जनलाई चाहिँ हामीले चाहिँ अब चाहिँ यो चाहिँ अब सन्चोको ठाउँमा त्यसलाई बाफ लिन सक्छौँ मित्रहरू। अनि अब यसरी चाहिँ यो प्रडक्टले चाहिँ अब चाहिँ जस्तो अब कसैको चाहिँ अब चाहिँ डायरिया भइरहेछ, कसैलाई डायरिया भइरहेछ, त्यो डायरियाको लागि पनि हामीले चाहिँ अब त्यही मञ्जनलाई हामीले Twice a day, 3 days, 6 time हामीले गर्छौँ भनेदेखि अब हामीलाई मलाई लाग्दैन कि गएर चाहिँ हामीले जीवनजल ल्याएर खानुपर्छ, होइन। यसरी यसले चाहिँ आज मेरो आफ्नै अनुभव छ, यो सेयरिङ गरेको मैले। यसै गरी डाक्टर लिम सिजुनले के गर्नुभयो त, अब पैसा हुनेले आरजी, रेसिगानो र गानो सेलिम किनेर खानुहुन्छ, नहुनेले यही चाहिँ कफीमा, रातो च्याउको कफीमा अब केही प्रतिशत डाक्टर साहबले यसो नै हालिदिनु भएको छ। क्याफिन अब 0.4% क्याफिन छ, न्यून छ। मेरो लाहानको जस्तै हप्पी गर्मी भएको ठाउँमा अथवा बाँकेको, नेपालको सबैभन्दा गर्मी ठाउँ बाँके, नेपालगञ्ज, नेपालगञ्ज जस्तो ठाउँमा पनि गएर हामीले चाहिँ जस्तै गर्मीमा पनि हप्पी गर्मीमा पनि हामीले मजाले तातो कफी खान सक्यौँ हामीले। यसरी मित्रहरू, यसमा त्यस्तो साइड इफेक्ट छैन यो, किनभने साइड इफेक्ट हुने भएदेखि यति पक्कै पनि बोलिन्थेन होला, होइन। त्यस कारणले गर्दा यसरी चाहिँ अब चाहिँ डिएक्सनले यसरी चाहिँ अब चाहिँ डिएक्सनको प्रोडक्टले यसरी चाहिँ अब चाहिँ काम गर्दै आएको छ। र डाक्टर लिम भन्नुहुन्छ यो सिस्टममा हालिदिएको छ, म नरहे पनि एक दिन, म नरहे पनि मेरो कम्पनी सदा रहन्छ। किनभनेदेखि अजम्बरीको बुट्टी कसैले पनि खाएर आएको छैन। डिएक्सनको प्रडक्ट युज गरेर कन्टिन्यू सदाको लागि चाहिँ अमर हुने होइन मित्रहरू। यसले के भन्छ भनेदेखि, डिएक्सनले के भन्छ भनेदेखि मृत्यु छोटो आयु लामो। मित्रहरू कुरा बुझ्नुभयो हजुरहरूले मैले भनेको कुरा? भनेको मतलब कसैले गुमुत गरेर चाहिँ वर्षौँ थलिएर बस्नु पर्दैन, यो चाहिँ ध्रुव सत्य हो। मैले पनि 11 वर्षमा आँखाले देखेको छु। मेरै आमा अहिले स्टिल अहिले 81 वर्ष रनिङ भइसिन्छ। मेरो आमालाई त्यस्तो 81 वर्षको पुगेकोलाई हुनुपर्ने नि, ठुल्ठुलो रोग हुनुपर्ने हो नि, केही छैन। मेरो माइलो भाइ कृष्ण राउत अहिले एक्जिक्युटिभ स्टार डायमन्ड हुनुहुन्छ। उसैले मलाई टिचिङको सैयामा आजभन्दा 11 वर्ष अगाडि टिचिङको सैयामा मलाई बिहान 4:30-5 बजे एउटा छोरी छोरा श्रीमती रुवाएर म चाहिँ त्यहाँ भर्ती भएको हो टिचिङको सैयामा। उहाँ गएपछि मलाई 13.13 mm को मलाई स्टोन छ भन्ने कुरा पत्ता लाग्यो। आज स्वयं इक्जाम्पल म आफै हुँ, इक्जाम्पल म आफै हुँ मित्रहरू। मेरो श्रीमती इक्जाम्पल हो कल्पना राउत। उनी चाहिँ यो पेटको कारणले गर्दा 10 वर्ष अगाडि यो उनको रिपोर्ट हो, 27 दिनको रिपोर्ट हो मित्रहरू। भने अब त यो उमेर पनि भयो, अहिले चाहिँ अब उमेरले गर्दा अहिले बन्द पनि भयो। 10 वर्ष अगाडि उनी मभन्दा 10 वर्ष उमेरले कान्छी भनेदेखि अब त्यो बेलामा पिरियड ठिक टाइममा हुन्न भने पक्कै पनि हामी घरको एउटा चाहिँ लिडर, घरको मुखिया, हाम्रै छोरी चेलीबेटीलाई हुन्छ भने हामीलाई चिन्ता लाग्नु स्वाभाविक हो। कहिले टिचिङ पुऱ्याएको छ, कहिले ओम पुर्याएको छ। यसै गरी म चाहिँ अब कहिले चाबेल चोकको मुखमा डाक्टर ज्योति अग्रवाल कहाँ पुऱ्याएको छ, अनि जसले मलाई सेवन गराउनु भएको थियो उनीलाई मैले यो कुरा भनेपछि अनि म्यामलाई सेवन गराएको 27 दिनको यो रिपोर्ट हो कल्पना राउतको। तल मेरो बहिनी हो मिरा राउत, डिप्रेसन र उनलाई पिम्पलको समस्या, पार्लरमा आएका चेलीहरूलाई चिटिक्क पार्ने, आफू चाहिँ अनुहार हेर्न नआउने, अनि यही कफी फेस प्याक पनि लाउन मिल्छ, अनि यसरी चाहिँ अब चाहिँ यही पेस्ट चाहिँ प्याक पनि लाउन मिल्छ किटको रूपमा। अनि यही गरेको 3 महिनाको रिपोर्ट हो, मेरो बहिनीको रिपोर्ट हो मिरा राउतको है। स्वास्थ्य समृद्धि बने खुसियाली पुस्तक खोजेर पढ्नु होला। यो नारायण रावत क्षेत्री म नै हो मित्रहरू, म नै हो है। त्यसले गर्दाखेरि यसरी चाहिँ अब चाहिँ डाक्टर लिमले यस्तो अमृत बनाइदिनु भएको छ। यो अमृतलाई हामीले धेरै नसके पनि बिहानै बेलुका कफीको रूपमा मात्रै पनि लिन सक्छौँ भने यसले मिराकल गर्छ है। यसले यस्तो मिराकल गर्छ कि इक्जाम्पल म नै हुँ मित्रहरू, इक्जाम्पल म नै हुँ। आज हामी अहिले कति, हामी अहिले 52 अहिले हामी कनेक्ट भइसकेका छौँ, आउने क्रम जारी नै छ। त्यसले गर्दाखेरि प्रडक्ट आफै बोल्छ।
तर प्रडक्टको चाहिँ मात्रा पुर्याएर सेवन गर्नु पर्यो भनेदेखि अब यसै गरी अब गानोडर्माको चरण के हो त? अब गांनोडर्मा खाएको यसको चरण छ, त्यो चरण अनुसार हामीले चाहिँ सेवन गराउनु पर्ने हुन्छ। र यसको सिम्टम अनुसार रोगको लक्षण कस्तो हो त, अब त्यो लक्षण अनुसार हामीले सेवन गरायौँ भनेदेखि पक्कै पनि म यति कन्फिडेन्स छ मलाई कि 1 days to 120 days, it means 4 month, 90 days to 120 days भनेको 3 महिनादेखिको 4 महिनामा म कन्फिडेन्सको साथ म दिन सक्छु उहाँलाई, जसलाई हामी सेवन गराउँछौँ। त्यो अनुसारले मित्रहरू यहाँहरूले चाहिँ गर्नुहोला। र अब गानोडर्माले हैन काम गर्ने चरण चाहिँ यसको बारेमा यहाँलाई मैले दिन्छु। 1 दिनदेखिको 30 दिनसम्म यसले चाहिँ अब चाहिँ हाम्रो बडीमा छिर्ने बित्तिकै अब यसले हामीलाई चाहिँ अब आफ्नो प्रतिक्रिया दिन्छ। 30 दिनसम्म यसले खोज्छ र 31 दिनबाट चाहिँ यसले चाहिँ अब चाहिँ आफ्नो प्रतिक्रिया दिन थाल्छ। यसमा अर्ग्यानिक जर्मानियम भन्ने तत्त्व हुन्छ मित्रहरू। जो कोही मेडिकल फिल्डबाट हुनुहुन्छ भने म बोल्दैछु, यहाँले आफ्नो गुगलमा गएर टाइप गर्नुहोस् what is organic germanium, यसले आफै प्रमाण दिन्छ। त्यसै गरी 1 हप्तादेखि 30 हप्ताभित्र हाम्रो बडीमा छिरेको त्यो दिनभित्रमा यसले हाम्रो चाहिँ शुद्धिकरण गर्ने गर्छ। भनेको यसमा के हुन्छ त, पोलिसेक्राइड भन्ने हुन्छ। अब हान्नुहोस् मित्रहरू, पोलिसेक्राइड भनेर, what is a polysaccharide? यसमा यति प्रमाण दिन्छ, हामी त्यो प्रमाण हामीले सक्दैनौँ हामीले अब चाहिँ। त्यसै गरी 1 महिनादेखि 12 महिना सम्ममा शरीरमा सञ्चालन हुन्छ। यसमा अदेनोसिन भन्ने एउटा तत्त्व हुन्छ हैन। त्यसले अब हामीलाई चाहिँ शरीरमा चाहिँ अब चाहिँ हाम्रो सञ्चालन गर्छ, पुरा यो शिरदेखिको पैतालासम्म पुरा उसले चाहिँ अब सञ्चालन गर्छ। त्यसै गरी 1 महिनादेखि 24 महिनासम्ममा हाम्रो कोषको निर्माण गर्छ। यसमा ट्राइटरपेनोइड भन्ने तत्त्व हुन्छ मित्रहरू। यो अब यो साइन्टिफिक नेम हो। डाक्टर लिम सियोजिन अलरेडी उहाँ अब चाहिँ अल्टरनेटिभ मेडिसिनमा एउटा वैज्ञानिक हुनुहुन्छ र डाक्टर लिमलाई आज ठुला ठुला चाहिँ विश्वका टप टप सङ्घ संस्थाहरूबाट चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ त्यो चाहिँ दिएको छ, उपाधि दिएको छ। दातुक डाक्टर लिम दातुक भन्ने पद दिएको छ मलेसिया गभर्मेन्टबाट। दातुक भनेको चाहिँ के रहेछ भनेको जहाँसम्म मैले बुझेअनुसार चाहिँ जसरी हाम्रो नेपालमा गोर्खा दक्षिण बाहु भन्छन् नि, आज 3 करोड प्लसमा 1 करोड त बाहिरै हुनुहुन्छ होला भनेदेखि अब गोर्खा दक्षिण बाहु त सबैले पाएको छैन नि। औँलोमा गन्दाखेरि केही 20 25 30 15 20 जनाले गोर्खा दक्षिण पाएको हुनुहुन्छ होला है। हो, त्योभन्दा पनि माथि क श्रेणीको मलेसिया सरकारले चाहिँ क श्रेणीको काम गर्ने व्यक्तिलाई मलेसिया गभर्मेन्टले, अब म त अब चाहिँ घुम्न गएको हो दुईचोटि, एकचोटि 2016मा गएँ, एकचोटि 2019मा गएँ है। भनेदेखि अब चाहिँ अनि सुनेअनुसार चाहिँ क श्रेणीको काम गर्नेलाई चाहिँ मलेसिया गभर्मेन्टले चाहिँ अब दातुक भन्ने पद दिन्छ होइन। त्यसै गरी विश्वको पनि धेरै धेरै ठुलो ठुलो सङ्घ संस्थाहरूबाट डाक्टर लिम सियोजिनलाई एउटा चाहिँ किङ अफ हब्स पत्ता लागेको उपलक्ष्यमा उहाँलाई चाहिँ एउटा चाहिँ वैज्ञानिकको उपाधि उहाँलाई दिएको छ। त्यसै गरी म अब अन्तिम टपिकमा आएँ।
गांनोडर्मा खाएको चाहिँ अब चाहिँ त्यो चरणहरूको चाहिँ अन्तिम पाँचौँ बुँदामा आएँ। 1 वर्षदेखि 3 वर्षसम्ममा सेवन गरेको कुन कोष कहीँ डिस्कनेक्ट छ त्यसलाई कनेक्ट गर्ने समय हो। कुन कोष चाहिँ अलरेडी डेथ भइसकेको छ त्यो कोषलाई उसले पुनः जीवित गर्छ। र आज यो नारायण रावत क्षेत्री छाती ठोकेर भन्छु म, आज विश्वको कुनै यस्तो मैले डाक्टर साहबलाई त्यस्तो नराम्रो भन्न खोजेको होइन, जो एमबिबिएस डाक्टर साहबहरू पढ्नु भएको छ उहाँ डाक्टर साहबहरूलाई मैले यो भन्न खोजेको होइन। मैले हुनसक्छ डाक्टर साहबहरू पनि कोही कहिले यस्तो हाम्रो मिटिङमा आउन सक्नुहुन्छ होइन। अहिले हामी 57 जना हामी अलरेडी पार्टिसिपेन्ट भइसकेका छौँ भनेदेखि कोही डाक्टर साहब पनि आउन सक्नुहुन्छ, मेडिकल फिल्डमा पढेको डाक्टर साहबहरू पनि आउन सक्नुहुन्छ, डाक्टर भएको पनि आउन सक्नुहुन्छ, पढ्दै गरेको आउन सक्नुहुन्छ। भनेदेखि म गलत छुइनँ भने मित्रहरू, मेडिकल फिल्डमा यो एलोपेथिक फिल्डमा मलाई लाग्दैन जुन कोष मरिसकेको छ त्यो दबाईले फेरि पुनर्जीवित गर्छ होइन भनेदेखि। त्यस कारणले गर्दाखेरि अब डाक्टर लिम स्युजिनले यस्तो चिज बनाइदिनु भएको छ, 1 वर्षदेखिको 3 वर्षमा कोषको पुनः यसले निर्माण गर्ने गर्छ होइन। त्यही भएर त होला नि मलाई भर्खर 30 वर्षको बच्चाहरूले काम गरेको भन्दा पनि बढी म काम गर्छु। Still now I am not tired because due to only DXN 6 in 1 Ganoderma मित्रहरू होइन। यति राम्रो प्रडक्ट डाक्टर लिमले बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो डाक्टर लिमलाई जति भित्र अन्तर्मनबाट thank you दिन्छु भन्दा पनि कमै हुन्छ। त्यस कारणले गर्दा अघि नै मैले डाक्टर साहबलाई thank you, doctor साहबलाई विस गर्न मैले सायद अघि नै मैले बिर्सेछु। हजुरहरूलाई सबैलाई बिन्ती गरेँ मैले, अन्तिममा भए पनि डाक्टर लिम स्युजिनलाई अन्तर्दिलबाट चाहिँ एउटा बिग क्ल्याप गरौँ हजुर। यसै गरी मित्रहरू, मैले त एउटा सपना बनाएको छु, मैले त एउटा ड्रिम बनाएको छु, डिएक्सनले के के दिन्छ, डिएक्सनले के के दिन्छ है भनेदेखि नम्बर 1 जुन म आज बिफोर 9 इयर आफ्टर जुन मैले पाइरहेको छु, भनेदेखि why not you, हजुरहरूले पनि पाउनुहुन्छ। युएसबी, युज सेयर बिल्ड, हामीले सेवन गरेको कुरा हामीले कसैलाई आफ्नो काम, आफ्नो पनि ब्याकग्राउन्ड के छ त, मैले पनि आफ्नो कुकको काम गर्दा गर्दै यसलाई सुरुवात गरेको हो 11 वर्ष अगाडि। मैले पनि आफ्नो चाहिँ अब चाहिँ यो चाहिँ जब गर्दा गर्दै यसलाई चाहिँ मैले आफ्नो सुरुवात गरेँ। आज डायमन्ड बनेको 1 वर्षपछि मैले चाहिँ अब त्यो छोडेँ मैले। आज अहिले पनि मलाई लाग्छ यहाँ अहिले हामी कति 55 जना अहिले हामी छौँ। 55 जनामा मलाई लाग्छ म गलत छुइनँ भने धेरै यहाँनिर जब होल्डर हुनुहुन्छ मित्रहरू। यो जब होल्डरलाई हामी इङ्ग्लिसमा के भन्छौँ? कम्फर्ट जोन भन्छौँ मित्रहरू। हो, यो कम्फर्ट जोनबाट चाहिँ हामी सदाको लागि हट्नको लागि, सदाको लागि त्यो कम्फर्ट जोनबाट हामी निस्किनको लागि यहाँलाई म एउटा पुस्तक म चाहिँ यहाँहरूलाई चाहिँ म रिकमेन्ड गर्छु प्लिज। त्यो पुस्तकको नाम हो the parable of the pipeline, पढ्नुहोला। सुतिरहेको हाम्रो रौटा पनि खडा हुनेछ। कुन यस्तो म काम गर्दैछु जुन मैले काम नगर्दा पैसा आएको छ त? आएको छैन भने पक्कै पनि म गलत वेमा छु। तत्काल छोड्नु पनि भनेको होइन। त्यो काम गरिरहेको जुन पेसा छ त्यसबाट भन्दा पनि इन्टु 3 टाइम्स बढी डिएक्सनबाट आउँछ भने अब सदाको लागि यस बस यस बस गर्न छोडिदिनुहोस् मित्रहरू। हो, त्यतिखेर यहाँले मैले पनि त्यही, मलाई पनि मेरो अपलाइनले मलाई त्यही सिकाउनु भएको जमुना खड्काले मेरो अपलाइन, आज उहाँको नाम लिँदा पनि मेरो आँखाबाट आँसु नचुहे पनि मेरो मन रुन्छ, मेरो आँखा रुन्छ, मेरो आँखाबाट आँसु आउला जस्तो हुन्छ। आज उहाँले हामी सबैलाई छोडेर जानुभयो, 13 वर्षको छोरी छोडेर 34 वर्षको उमेरमा उहाँले छोडेर जानुभयो। आज एउटा यस्तो जुझारु लेडी हुनुहुन्थ्यो। मलाई लाग्छ आजभन्दा 7 वर्ष अगाडि छोरी चेलीको नामबाट चाहिँ कुनै छोरी चेलीले पनि आफ्नो नामको आइडी बनाएर एजुकेटिभ ट्रिपल डायमन्ड बनेको मलाई लाग्छ 7 वर्ष अगाडि कोही पनि हुनुहुन्थेन जस्तो लाग्छ मलाई। संसारभरि आज त 190वटा देशमा कति पुगिसक्यो डिएक्सन, त्यतिखेर मलाई लाग्छ मैले जोइन गर्दाखेरि 150वटा कन्ट्रीमा पुगिसकेको थियो। त्यतिखेर चाहिँ कोही पनि थिएनन् छोरी चेलीहरू एजुकेट ट्रिपल डायमन्ड बन्नुभएको। यहीँ काठमाडौँ बसेर यसरी उहाँले यो एचिभ गर्नुभएको थियो। त्यस्तो जुझारु हुनुहुन्थ्यो आफ्नो छोरीलाई स्याहार सुसार गरेर। आज मेरो स्पोन्सर मेरो अपलाइनले छोडेर जानुभयो, हाम्रो माझमा उहाँ हुनुहुन्न, उहाँको भौतिक शरीर छैन। त्यही नानी आज ठुली भइसकिन् आज। त्यस कारणले गर्दा त्यो प्रसङ्गमा म आउँदैछु। अब डाक्टर लिमको सिस्टमले के दिन्छ त, डिएक्सनले के दिन्छ त? मित्रहरू ध्यान दिएर सुन्नुहोला। नम्बर 1, यहाँलाई हेल्दी लाइफ दिन्छ। नम्बर 2, यहाँलाई वेल्दी लाइफ दिन्छ। जुन दिन मैले जमुना खड्काबाट 2015 जनवरी 1 तारिक बिफोर 10 AM जुन दिन मैले मेरो अफिसमा बसेर मैले प्लान हेरेँ, त्यो बिचमा मलाई रिपोर्ट आइसकेको थियो। प्लान हेरेँ मैले कि त्यही दिन मैले डिसिजन गरेको, मेरो few second to few minute बिफोरको मेरो डिसिजन हो मित्रहरू, कि त्यही दिन मैले सपना बनाएँ, मैले ड्रिम बनाएँ, जीवनमा कहिले यसो गर्नु नपरोस् है, जीवनमा यसो गर्नु नपरोस्, कसै अगाडि हात फैलाउनु नपरोस्, जीवनमा यसै गर्नु परोस्, दिनु नै परोस् भनेर मैले 2015मा मैले ड्रिम बनाएको हो। मेरो ड्रिम त त्यो हो, कसैसँग माग्नु नपरोस्। जीवन कम्प्रोमाइजको होइन, जीवन चोइसको हो। डिएक्सन उसको लागि होइन जसको जीवनमा कम्प्रोमाइज चाहिँ गर्ने इच्छा छ, जसले कम्प्रोमाइज गर्न चाहन्छ त्यसको लागि डिएक्सन आएर आबद्ध नहुँदा पनि हुन्छ मित्रहरू। त्यस कारणले गर्दाखेरि डिएक्सन उसको लागि हो जसको जीवनभरि चोइसै चोइस छ। त्यस कारणले गर्दा मित्रहरू अब थर्ड पोइन्टमा गएँ म, डिएक्सनले दिने थर्ड पोइन्टमा गएँ म, टाइम फ्रिडम। 6 जनाको जीवनमा भिटामिन एमको बत्ती बालिदिउँ न हामीले। यो नो मित्रहरू, भिटामिन एम मनी, गोजीमा मनी छ भने कसैले भिटामिन खाऊ भन्नै पर्दैन। त्यस कारणले गर्दाखेरि मैले 6 जनाको जीवनमा भिटामिन एमको बत्ती बालिदिएको मैले सहयोग गरेर बस त्यही दिनबाट म 2016 मलाई लाग्छ जनवरी 31 को म 14,000 पोइन्टबाट मलेसियाको मलाई लाग्छ, मलाई याद छ, म डायमन्ड भएको छु। त्यसपछि गएर जुन दिनबाट म डायमन्ड भएँ त्यो दिनबाट मैले पछि फर्केर हेर्नु परेको छैन। दुनियाँमा म जित्न आएको, दुनियाँमा म हार्न आएको होइन भनेर मित्रहरू यसरी अगाडि बढेको हुँ। म कुनै यहाँ हुनुहुन्छ, टर्क सर हुनुहुन्छ, हाम्रो executive senior star diamond, हाम्रो स्टार रुबी राजेन्द्र सर हुनुहुन्छ होइन। आज मलेसियामा जहाँ डिएक्सनको आजभन्दा 32 वर्ष अगाडि जन्म भयो त्यहाँनिर सरहरूले सुरुवात गरेर आउनुभयो। एकदम सर हजुर त्यहाँ सुरुवात गर्ने अवसर मिल्यो। म त यहीँ 2500 रुपियाँ पठाएर 1500को सामान यहाँ आयो अनि 1000 रुपियाँ रह्यो। नारायण सर हजुर बाँचुन्जेलसम्म यसले 1000 रुपियाँको चाहिँ सेमिनार दिन्छ, तालिम दिन्छ, कहिल्यै पैसा लिन्न। उही सोल्टी अन्नपूर्ण होटल जस्तो कहीँ खाना अर्डर गरे पनि खानाको पैसा लिने हो, बाँकी सेमिनार फ्रीमा लिने पाउने हो भनेर म एकदम खुसी भएँ। अनि त्यसले गर्दाखेरि जुन दिनबाट मित्रहरू हामी 6 जनाको जीवनमा हामीले चाहिँ बत्ती बाल्छौँ इन्कमको, त्यही दिनबाट हामी टाइम फ्रिडम हुन्छौँ। मेहनत एक बार, आम्दानी बार बार।
जुन दिनबाट म डायमन्ड भएँ, आज मलाई लाग्छ 10 वर्ष पुग्न पुग्न लागेको छ। कोरोनाको बेलामा एकचोटि म डिस्क्वालिफाइड भएको छु मित्रहरू। त्यो दिनबाट म कहिले पनि डिस्क्वालिफाइड भएको छैन। मैले त्यस्तै कारणवश अब पिबी हाल्न पाइनँ। त्यसले गर्दाखेरि यसरी चाहिँ अब चाहिँ जुन दिनबाट हामी डायमन्ड बन्छौँ त्यो दिनबाट हाम्रो सिस्टम टाइम फ्रिडम एकदम सुरुवात भयो। अब इन्टरनेसनल प्रफिट सेयरिङ, मैले कोही पनि चेली दिदीबहिनीहरूलाई जोइन गरेको छुइनँ, मैले डिस्ट्रीब्युटर बनाएको छुइनँ मैले मलेसियामा, बट यो लोगो मलेसियाभरि छ। यो लोगो, यो उदाउँदो सूर्य साइडमा वनस्पति पौधाको सङ्केत छ र डिएक्सन लेखेको लामो धर्को छ, धर्सो छ। त्यो समुद्रहरूमा देख्छौँ नि हामीले गहिरो ठाउँमा पानी निलो, यो पानीको सङ्केत हो। यो तिनवटा कलर मित्रहरू जबसम्म धरतीमा रहन्छ मेरो कम्पनी किन बन्द हुनु पर्यो र भन्नुहुन्छ हाम्रो अनर, हामी सबैको अभिभावक, हामी सबैको गाइड मनिटर, जिउँदो भगवान डाक्टर साहबले किन बन्द हुनु पर्यो र भन्नुहुन्छ। हुन पनि हो मित्रहरू, 1 लाख रिङ्गेटको सामान किन्नुभयो भने पनि, 10,000 रिङ्गेटको सामान किन्नुभयो भने पनि एउटा जिमिन चक्लेट पनि यसले क्रेडिट गर्दैन क्या मित्रहरू। अब हामी साथी भयौँ, भाइचाराको नाताले व्यवहार राम्रो गर्दा हामीले दुई चारवटा प्रोडक्ट हामीले भोलि पर्सि गर्नु त हाम्रो कुरा हो, तर डिएक्सनको कल्चर त्यो पनि होइन फेरि मित्रहरू। भनेदेखि यसरी जब डिएक्सनले क्रेडिट गर्दैन भनेदेखि हाम्रो डिएक्सन किन बन्द हुनु पर्यो र मित्रहरू। त्यही भएर इङ्ग्लिसमा के भन्छ, सेचुरेसन भन्छ नि त। कुनै समयमा गएर त, कुनै ठाउँमा गएर त्यो चाहिँ सेचुरेसन भन्ने आउँदैन डिएक्सनलाई, होइन? त्यस्तो सिस्टम भइदिनु छ डाक्टर साहबले। ओके, चौथोमा मैले क्लियर गरेँ। पाँचौँमा म आएँ future security. What is a future security? म आज मैले 30औँ वर्षले मैले कालो टाँक लाएर मैले सेफको काम त गरेँ, बट म एक महिना मात्रै बिसन्चो भएँ। मेरो अन्तिम भन्ने ग्रेजुएसन थियो। म एक महिना मात्रै ड्युटी गर्न जान सकिनँ भनेदेखि मेरो ठाउँमा अर्को कालो टाँक लाउने सेफ आइपुग्नुहुन्छ। अब भन्नुहोस् मित्रहरू, मैले यत्रो वर्ष मैले सेतो क्याप सेतो कोट लगाएको, कालो टाँक लगाएको, के काम लाग्यो त? किन यो ट्रेडिसनल मार्केटमा यो सिस्टम नै छैन। तर डाइरेक्ट सेल मार्केटमा पनि डिएक्सनमा यस्तो सिस्टम छ कि जुन दिनबाट यिनै 6जनाको जीवनमा हामीले आय आर्जनको बत्ती बालिदिउँ न हामीले, हेर्नुहोस् त, अब हामीलाई प्रफिट सेयरिङ 2% कम्पनीले हामीलाई चाहिँ, मैले कोही पनि आबद्ध गरेको चेलीबेटी हुनुहुन्न अमेरिकामा, तर अमेरिकाभरि डिएक्सनको लोगो छ। डिएक्सनको लोगो हुनु भनेको डिएक्सनको स्टकिस्ट पोइन्ट हो मित्रहरू। हो त्यहाँनिर सेल्स भयो, हो त्यसको मेरो पिबीको आधारमा मैले यी नेपालमा बसेर मैले आज 10 वर्ष हुन लाग्यो त मैले बोनस खाएको। त्यस कारणले गर्दाखेरि मित्रहरू, हो त्यसको नाम हो फ्युचर सेक्युरिटी। ओके, अन्तिम म टपिकमा आएँ। अन्तिम टपिकमा म आएँ, छैटौँ पोइन्टमा म आएँ भनेदेखि leave a legacy. Leave a legacy भनेको धेरैलाई थाहा नहुन पनि सक्छ, धेरैलाई कमलाई थाहा होला यो। अहिले हामी 60 जना हामी छौँ मित्रहरू, यसमा कमैलाई थाहा होला, जो डिएक्सन गरिरहनु भएको छ उहाँलाई मात्रै थाहा हुनसक्छ, अथवा राम्रो अलिकति एजुकेटेड हुनुहुन्छ, पढेको हुनुहुन्छ, उहाँलाई पनि थाहा हुनसक्छ, तर कति पढेकोलाई थाहा नहुनु पनि सक्छ है। What is a leave a legacy? Leave a legacy भनेको हाम्रो पुस्तालाई हस्तान्तरण गर्ने क्या। 011 42 31 69 my डिस्ट्रीब्युटर कोड, मेरो कोड नम्बर हो, नारायण रावत क्षेत्रीको कोड नम्बर हो भनेदेखि हो त्यो मेरो कोड म आज हजारौँ हजारका डिस्ट्रीब्युटर दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, उहाँले मेरो लागि किनिदिएको होइन नि, आफ्नो लागि किनेको हो। आफ्नो लागि किन्दा किन्दै किन्दा किन्दै एउटा इम्पायर एउटा खडा भयो क्या, एउटा व्यापारको बिजनेसको इम्पायर खडा भयो मित्रहरू।
यसरी अब त्यही इम्पायर जब मेरो अन्तिम दिन हुन्छ, क्लोजिङ हुन्छ, आज 30 लाखको व्यापार भइसकेको हुन्छ। 30 लाख मैले गरेको त होइन नि, मेरो तमाम सबै डिस्ट्रीब्युटर दिदीबहिनी दाजुभाइहरूले, मेरो डिएक्सन एसोसिएटहरूले, मेरो बिजनेस पार्टनरहरूले गर्नुभएको हो नि त, होइन? एकुमुलेटेड एकुमुलेटेड रूपान्तरण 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 हुँदै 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 प्लस हुँदै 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 मलाई पनि आएर जोडियो क्या। Then DXN system एकदम बेस्ट छ भनेदेखि त्यही लिभ अ लेगेसी हो। त्यो मेरो 011423169 कोड नम्बर चाहिँ मेरो एउटा यस्तो सम्पत्ति हो। त्यो सम्पत्ति मेरो ऱ्याङ्किङ हो अहिले एक्जिक्युटिभ डबल डायमन्ड। मेरो डाइरेक्ट 5वटा एसडी हुनुभएको छ, त्यही भएर म इडिडी हो। इन्डाइरेक्टमा मेरो 15वटा डायमन्ड छ भनेदेखि अब कुनै कारण अन्न पानीको शरीर हो, के ठेकान भन्न पनि सकिँदैन, कतिखेर के हुन्छ, यो कालको लोक हो भन्नै सकिँदैन। 34 वर्षको मेरो स्पोन्सर अपलाइन जानुभयो, छोडेर जानुभयो, के ठेकान भन्नै सकिँदैन कतिखेर के हुन्छ भनेदेखि अझ मेरो आइडी ठ्याक्कै मेरो श्रीमती कल्पना राउतमा ट्रान्सफर भइहाल्यो क्या। उनले फेरि अर्को नयाँ जिरो सुरु गर्नु परेन। She is already EDD. Okay, मेरो म्याडम कल्पना राउत अचानक उहाँलाई चाहिँ सन्चो भएन, कहीँ डिएक्सनको प्रोग्राम राखियो, त्यहाँनिर अब इडिडी म छुइनँ, मेरो अचानक मेरो देहान्त भयो, के ठेगाना भन्न पनि सकिँदैन। आँखाले देखिसकेको छु मैले 11 वर्षको दौरानमा श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान। अब लिभ अ लेगेसीको पार्ट आइसकेको छ। मेरो अपलाइन हुनुहुन्न अहिले, उहाँको छोरी रिद्धिमा नानी आज 18 वर्ष नानी उमेर पुगिसके, नानी कलेज जाने भइसके, हो त्यो नानीको नाममा अलरेडी ट्रान्सफर भइसकेको छ त्यो आइडी। भन्नुहोस् त मित्रहरू, छोरीमा ट्रान्सफर भइसक्यो भनेदेखि जेनेरेसन टु जेनेरेसन भयो नि अब त। यसरी not one generation two generation, यो त जेनेरेसन टु जेनेरेसन जाने बिजनेस बनाउनु भएको छ डाक्टर लिम स्योजिनले। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ अब चाहिँ मैले धेरै देखिसकेँ आफ्नो आँखाले, त्यस कारणले गर्दा यो कन्फिडेन्स बोलेको हो। ओके, अब त्यसपछि गएर मेरो म्याडमलाई अचानक के ठेकान भन्न सकिन्न, अन्नपानीको शरीर हो। अब मेरो बाबुको नाम एलिन राउत। अब Elin he is already EDD, मेरो बाबुलाई पनि त्यो लागु हुन्छ है। नट म मात्रै होइन, मेरो श्रीमती मात्रै होइन, मेरो छोरालाई पनि त्यो चाहिँ अब लागु हुन्छ भनेदेखि मित्रहरू, अब त्यो स्टेजमा गएर मेरो बाबुले गएर चाहिँ बाबुको नामले welcome the stage EDD Elin Raut भनेर, welcome the stage भनेर चाहिँ बोलाउन सकिन्छ। हो त्यो सिस्टमको नाम हो डिएक्सन है। लिभ अ लेगेसी भनेको मतलब मित्रहरू, यहाँहरूले मैले जानेका कुरा यहाँहरूलाई सेयर गरेँ। ठिक छ, मलाई आज समय दिनुभएको 45 मिनट, मैले अलरेडी 45 मिनट लिएको जस्तो लाग्छ होइन। अब कतै पनि एक इन्ची पनि एउटा चाहिँ यसमा ल्याबिलिटी छैन, रिस्क छैन होइन। सिम्पल युएसबीको फर्मुला लागू गर्न सकियो भनेदेखि यहाँ त अब डिएक्सनको यस्तो प्लान छ कि मात्रै 6 महिनामा डायमन्ड बन्न सकिन्छ। मैले सेफको काम गर्दा गर्दै मलाई 1 वर्ष लाग्यो भनेदेखि बरु एउटा वेट, एउटा हाम्रो होटलमा एउटा भाँडा माझ्नेले, एउटा डिसवासरले बरु ओभर टाइम 2 घन्टा पाउँछ, बट एउटा कालो टाँक लाउने संसारमा not only Nepal, around in the world कहीँ पनि सेफले ओभर टाइम पाउँदैन होइन। त्यस कारणले गर्दाखेरि अब त्यो गरेर म एक वर्षमा डायमन्ड बन्छु भनेदेखि, बन्न सक्छु भनेदेखि मित्रहरू हजुरहरू पनि बन्न सक्नुहुन्छ। अब अहिले झन् वातावरण नेपालमै बनिसकेको छ। डाक्टर लिम सियोजिनले आज 30 करोड इन्भेस्ट गरिदिइसक्नु भएको छ। त्यसले गर्दाखेरि अब हाम्रो गएको मे महिनामा ठुलो मेगा सेमिनार भइसकेको छ। त्यसले गर्दा जो हामी पुरानो छौँ हामीलाई त सुनाइरहनु पर्ने जरुरत छैन, बट कोही नयाँ हुनुहुन्छ भने मैले यो सेयर गरे मात्रै हो। त्यस कारणले गर्दाखेरि मित्रहरू यो प्रडक्टमा हामीले एउटा विधि मात्रा पुर्याएर काम गरौँ। विधि मात्रा पुर्याएर काम गऱ्यौँ भनेदेखि अभियसली पनि हामी पक्कै पनि विनर हुनेछौँ। मलाई लाग्दैन एक वर्ष लाग्छ डायमन्ड बन्नलाई, तर यसको नियममा चाहिँ जानु पर्यो भन्दै मैले आफ्नो समयलाई, मैले आफ्नो यो माइक्रोफोन आजको होस्ट, आजको वक्ता हाम्रो राजेन्द्र सरलाई नै मैले